सम्पूर्णलाई नमस्कार एवं हार्दिक स्वागत छ युट्युब च्यानल पढ्ने घरमा। आज म तपाईलाई नोबेल पुरस्कार सम्बन्धी केही महत्त्वपूर्ण जानकारी तथा सन् 2023 का नोबेल पुरस्कार विजेता सम्बन्धी केही महत्त्वपूर्ण जानकारीहरू जसलाई सूत्रबद्ध तरिकाले प्रस्तुत गर्ने प्रयास गर्नेछु। आउनुहोस् भिडियोलाई सँगै सुरुवात गरौँ। नोबेल पुरस्कार सम्बन्धी जानकारीहरू। नोबेल पुरस्कार एक स्विडेनी आविष्कारक, इन्जिनियर तथा उद्योगपति अल्फ्रेड नोबेलको नाममा 1895मा स्थापना गरिएको थियो। नोबेल पुरस्कार भौतिकशास्त्र, रसायनशास्त्र, चिकित्सा विज्ञान, साहित्य, शान्ति र आर्थिक विज्ञान गरी 6 विधामा प्रदान गरिन्छ। भौतिकशास्त्र, रसायनशास्त्र, चिकित्साशास्त्र, साहित्य र शान्ति विधातर्फको पुरस्कार सन् 1901 देखि वितरण गर्न थालिएको हो भने अर्थशास्त्रतर्फ सन् 1969 देखि वितरण गर्न थालिएको हो। अब हेरौँ सन् 2023 का नोबेल पुरस्कार विजेताहरू। सन् 2023मा चिकित्सा विज्ञानतर्फ कसले पुरस्कार प्राप्त गर्यो त भन्दा ड्रयु बेसम्यान र क्याटालिन कारिकोले प्राप्त गरेको देखिन्छ। त्यसो भने यसलाई हामी यसरी याद गर्न सकिन्छ, बेइमानी क्याटलाई चिकित्सकले ठिक पार्छन्, अर्थात् बेइमानी भनेको चाहिँ ड्रयु बेसम्यान र क्याट भनेको चाहिँ क्याटालिन कारिको, अर्थात् बेइमानी क्याटलाई चिकित्सकले ठिक पार्छन् भनेर याद गर्न सक्नुहुन्छ। त्यस्तै गरी अर्को विधातर्फ हेरौँ। अर्को विधा अन्तर्गत भौतिकशास्त्रतर्फ हेरौँ। भौतिकशास्त्रतर्फ सन् 2023मा पियरे अगोस्टिनी, त्यस्तै गरी अर्का फ्रेङ्क क्राउज र एनी ह्युलियरले चाहिँ प्राप्त गरेको देखिन्छ। त्यसो भने यसलाई कसरी याद गर्ने त भन्दा प्यारी फ्रेन्ड एनी भौतिकवादी हुन् भनेर याद गर्नुहोस्। अर्थात् प्यारी भनेको चाहिँ पियरे अगस्टिनी, फ्रेन्ड भनेको चाहिँ फ्रेङ्क क्राउज र एनी भनेको एनी ह्युलियर, अर्थात् प्यारी फ्रेन्ड एनी भौतिकवादी हुन् भनेर याद गर्न सक्नुहुन्छ। अब अर्को विधातर्फ हेरौँ। अर्को विधा अन्तर्गत रसायनशास्त्र। रसायनशास्त्र 2023मा मौगी बावेन्डी, लुइस ब्रस र एलेक्सी एकिमोभले चाहिँ प्राप्त गरेको देखिन्छ। त्यसो भने यसलाई हामी कसरी याद गर्ने त भन्दा महँगो ब्रस लिएपछि रसायन हुँदैन भनेर याद गर्न सक्नुहुन्छ। त्यसो भनेको महँगो ब्रस भनेको, महँगो भनेको चाहिँ मौगी बावेन्डी, ब्रस भनेको चाहिँ लुइस ब्रस, लिएसी भनेको चाहिँ एक्लेसी एकिमोभ, लिएसीलाई एक्लेसी भनेर याद गरेका छौँ। अर्थात् महँगो ब्रस लिएसी रसायन हुँदैन भनेर याद गर्नुहोला। अब साहित्यतर्फ हेरौँ। साहित्यतर्फ सन् 2023मा जोन फोस्सेले चाहिँ प्राप्त गरेको देखिन्छ। त्यसो भने यसलाई हामी यसरी याद गरौँ, साहित्यको जोन धेरै राम्रो छ भनेर याद गर्न सक्नुहुन्छ, जसको अर्थ हुन्छ जोन फोस्से। त्यस्तै गरी अर्को विधा हेरौँ। अर्को विधा अन्तर्गत शान्ति पुरस्कार 2023 तर्फ हेरौँ। सन् 2023मा शान्तितर्फ चाहिँ नर्गेस मोहम्मदीले प्राप्त गरेका हुन्। अब यसलाई हामी यसरी याद गर्न सक्छौँ, नमो गरेपछि शान्ति मिल्छ, जसको अर्थ हुन्छ नबाट नर्गेस, मोबाट मोहम्मदी, नमो गरेपछि शान्ति मिल्छ भनेर याद गर्न सक्नुहुन्छ। त्यस्तै गरी अर्को विधा हेरौँ। अर्को विधा अन्तर्गत आर्थिक विज्ञानतर्फ। आर्थिक विज्ञानतर्फ सन् 2023मा क्लाउडिया गोल्डिनले प्राप्त गरेको देखिन्छ। यसलाई हामी यसरी याद गर्न सक्छौँ, क्लाउडको गोल्ड भयो भने आर्थिक विकास हुन्छ, जसको अर्थ हुन्छ क्लाउडिया गोल्डिन। क्लाउडिया गोल्डिन अर्थात् क्लाउडको गोल्ड, गोल्ड भनेको सुन, क्लाउडको गोल्ड भयो भने आर्थिक विकास हुन्छ। यतिन्जेल भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्णलाई धन्यवाद। भिडियो मन परेमा लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला भन्दै आजको यस भिडियोबाट म पनि बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।